अध्याय 23। प्रस्तावना। वास्तवमा मानिस त्रिगुणातीत अर्थात् सत्व, रज, तम यी तीन गुणदेखि पर छ, तर मायाको प्रभावबाट नै उसलाई आफ्नो सच्चित आनन्द स्वरूपको विस्मृति भई म शरीर हुँ भन्ने नै भाव हुन लाग्दछ। शारीरिक बुद्धिले ढाकिएको कारणले नै उसले म नै कर्ता र उपभोग गर्ने हुँ भन्ने धारणा बनाउँदछ। यसरी उसले आफूलाई अनेकौं कष्टमा स्वयं फसाउँछ अनि उसलाई त्यसबाट छुटकारा मिल्ने कुनै बाटो नै देखा पर्दैन। मुक्तिको एकमात्र उपाय हो गुरुका श्री चरणमा अचल प्रेम र भक्ति। सबभन्दा महान अभिनयकर्ता भगवान साईले भक्तहरूलाई पूर्ण आनन्द दिएर उनीहरूलाई आफ्नै स्वरूपमा परिवर्तित गराइदिनु भयो। यिनै माथि भनिएका कारणहरूले नै हामी साई बाबालाई ईश्वरको अवतार मान्दछौँ, तर उहाँ त सधैँ म त ईश्वरको दास हुँ यही नै भनिरहनुहुन्थ्यो। अवतार भएर पनि मनुष्यहरूलाई उनीहरूको कस्तो आचरण गर्नुपर्छ तथा आफ्नो वर्ण अनुसारको कर्तव्य कसरी गर्दै लैजानुपर्छ भन्ने कुराको उदाहरण उनीहरूको अगाडि प्रस्तुत गर्नुभयो। उहाँले कुनै प्रकारले पनि अर्कासँग सेखी गर्नु भएन, न त कसैलाई कुनै हानि नै पुर्याउनु भयो। जसले शुद्ध र चेतन पदार्थमा ईश्वरको दर्शन गर्छ त्यस्ता व्यक्तिहरूको लागि नम्रता नै उचित कुरा थियो। उहाँले कसैलाई अनास्था अनादर गर्नु भएन। उहाँले सबै प्राणीहरूलाई भगवानको दर्शन गर्नुहुन्थ्यो। उहाँले कहिल्यै पनि म अनलहक हुँ भन्नु भएन। उहाँ त सधैँ म त या देहक हुँ भन्नुहुन्थ्यो। अल्लाह मालिक यही नै उहाँका ओठमा थियो। हामी अरू सन्तसँग परिचित छैनौँ, न हामीलाई उनीहरूले कस्तो प्रकारले आचरण गर्छन् अथवा उनीहरूको दिनचर्या आदि के छ भन्ने कुराको थाहा छ। परमेश्वरको कृपाले केवल यति मात्र थाहा छ कि उनीहरूले अज्ञान र भद्र जीवहरूको निम्ति आफै अवतार लिएका हुन्। शुभ कर्महरूको परिणामस्वरूप नै हामीहरूमा सन्तहरूको कथाहरू र लीलाहरू सुन्ने इच्छा उत्पन्न हुन्छ, नत्र भने हुन्न। अब हामी मुख्य कथामा आउँदछौँ। योग र प्याज। एक समय कुनै एक योगाभ्यासी नाना साहेब चाँदोकरका साथमा शिरडी आए। उनले पातञ्जल योगसूत्र तथा अरू योगशास्त्रका अरू ग्रन्थहरूको विशेष ध्यान अध्ययन गरेका थिए, तर व्यावहारिक अनुभव भने थिएन। मन एकाग्र हुन नसकेकाले कारणले उनी थोरै समयसम्म पनि समाधि लगाउन सक्दैनथे। यदि साईबाबाको कृपा प्राप्त हुन गयो भने उहाँबाट धेरै समयसम्म समाधि अवस्था प्राप्त गर्ने विधि जानिनेछ। यही विचार लिएर उनी शिरडी आएका थिए। तर मस्जिदमा पुग्दा त साईबाबालाई प्याजसित रोटी खान लाग्नुभएको देखेर उनलाई यस्तो काँचो प्याजसित सुक्खा रोटी खाने व्यक्तिले मेरा कठिनाइहरू कसरी समाधान गर्न सक्ला भन्ने विचार आयो। साईबाबाले अन्तर्ज्ञानबाट उनको विचार जानेर तुरन्त नाना साहेबसँग भन्नुभयो, ए नाना, जसमा प्याज पचाउन सक्ने शक्ति छ त्यसले नै प्याज खानुपर्छ, अरूले होइन। यी शब्दहरूले अत्यन्त आश्चर्यमा परेका योगीले साई चरणमा पूर्ण आत्मसमर्पण गरिदिए। शुद्ध र निष्कपट भावले आफ्ना कठिनाइहरू बाबाको अगाडि राखिदिएर उहाँको तिनको समाधान प्राप्त गरे। अनि यसरी सन्तुष्ट र सुखी भएर बाबाको दर्शनको साथै उदी लिएर उनी शिरडीबाट हिँडे। सामालाई सर्पको इसाईबाट मुक्ति। कथा आरम्भ गर्नुभन्दा अगाडि श्री हेमाड पन्त लेख्छन् कि जीवको तुलना पाल्तु सुगासँग गर्न सकिन्छ, किनभने दुईवटै बद्र बाँधिएको छन्। एउटा शरीरमा बाँधिएको छ भने अर्को पिँजडामा। दुवैले नै आफ्नो वृद्धावस्थालाई बढी कल्याणकारी सम्झन्छन्। तर यदि हरिकृपाबाट उनीहरूलाई कुनै असल गुरु मिल्न सक्यो र तिनले उनीहरूको ज्ञान नेत्र खोलेर तिनीहरूबाट बन्धनबाट मुक्त गरिदिए भने तिनीहरूको जीवनको स्तर उच्च हुन जान्छ। अहिलेको यो जीवनको तुलनामा पहिलो साँघुरो स्थिति पुरै तुच्छ थियो भन्ने लाग्छ। गएको अध्यायमा कस्तो किसिमले श्री मिरिकरमाथि आउने सङ्कटको पूर्व सूचना दिएर उनलाई त्यहाँबाट बचाउनु भयो भन्ने कुराको वर्णन गरिसकिएको छ। पाठक बन्धु, अब यस्तै किसिमको अर्को एउटा कथा सुन्नुहोस्। एकपटक सामालाई विषालु सर्पले उनको हातको औँलामा डसिदिए। सम्पूर्ण शरीरमा विष फैलनाले उनले अत्यन्त कष्टको अनुभव गरे। अब मेरो अन्तकाल नजिकै आयो भनी रुन कराउन लागे। उनका इष्टमित्रहरूले उनलाई यस्तो किसिमको सम्पूर्ण पीडाहरूको राम्रो उपचार हुने ठाउँ भगवान विठोबा कहाँ लैजान चाहन्थे, तर सामा आफ्नो विठोबा श्री साईबाबा कहाँ जान मस्जिदतिर दौडे। जब बाबाले उनलाई टाढाबाट आउन लागेको देख्नुभयो अनि त च्याठिएर गाली गर्न लाग्नुभयो। उहाँले कडासँग रिसाएर भन्नुभयो, अरे ए नादान कृतधन बमन, माथि नचढ, सावधान, यसो गरिस् भने। अनि फेरि गर्जिँदै भन्नुभयो, जा टाढा जा, तल ओर्ली। श्री साईबाबालाई यसरी ज्यादै रिसाउनु भएको देखेर सामा अलमलमा परे, साथै निराश भएर सोच्न लागे कि केवल मस्जिद नै मेरो घर हो र साईबाबा मात्र असहायहरूको आश्रयदाता हो। जब उहाँले नै यस्तो किसिमले मलाई यहाँबाट भगाइरहनु भएको छ भने अब म कसको शरणमा जाउँ र? यदि विचार गरी उनले आफ्नो जीवनको आशा नै छोडिदिएर त्यही नै शान्तिपूर्वक बसे। एकछिनपछि जब बाबा पहिलेको झैँ शान्त हुनुभयो अनि सामा माथि आएर उहाँको नजिकै बसे। त्यसपछि बाबाले भन्नुभयो, नडराउ, तिल मात्र पनि चिन्ता नगर, दयालु फकिरले अवश्य नै तिम्रो रक्षा गर्नेछन्। घरमा गएर शान्तिसँग बस, बाहिर ननिक्ल, ममाथि विश्वास गरेर निडर भई चिन्ता त्याग। उनलाई घर पठाएपछि नै पछाडिबाट बाबाले तात्या पाटिल र काका साहेब दीक्षित मार्फत इच्छाअनुसार भोजन गर्नु, घरमा टहलिरहनु, नलेट्नु, नसुत्नु भनी पठाउनुभयो।
अरू भन्ने आवश्यकता छैन कि आदेशको अक्षरशः पालना गरियो र थोरै समयमा नै उनी पुरै स्वस्थ भए। यस विषयमा केवल यो कुरा सम्झनु पर्नेछ कि बाबाका पाँच शब्द जा टाढा जा तल ओर्ली माथि देखिए जस्तो सामालाई लक्ष्य गरेर भनिएको थिएन। त्यो त साँप र त्यसको विषयको लागि गरिएको आज्ञा थियो, अर्थात् सामाको शरीरमा विष नफैलाउने आज्ञा थियो। अरू मन्त्र र शास्त्रहरू जान्नेहरूले झैँ बाबाले कुनै मन्त्र या मन्त्रले फुकेको चामल या जल आदिको प्रयोग गर्नु भएन। यो कथा र यसै खाले कथाहरूलाई सुनेपछि साई बाबाका चरणमा यस्तो दृष्ट विश्वास हुन जानेछ कि यदि मायायुक्त संसारले पार गर्नु छ भने केवल श्री साई चरणको ध्यान आफ्नो हृदयमा गर। हैजा महामारी। एकपटक शिरडी हैजाको प्रकोपले कम्पायमान भयो। गाउँलेहरू डरले थरथर भए। अरू गाउँका मानिसहरूसँग उनीहरूको आपसी सम्पर्क धेरै रूपमा समाप्त जस्तै भयो। उनी गाउँका पञ्चहरूले जम्मा भएर दुई आदेश प्रसारण गरे। पहिले दाउराको एउटा गाडी पनि गाउँमा आउन नदिइयोस्, दोस्रो कुनै पनि बोकाको बलि नदियोस्। यो आदेश उल्लङ्घन गर्नेलाई मुखिया र पञ्चद्वारा दण्ड दिइनेछ। यो सबै केवल अन्धविश्वास नै हो भन्ने कुरा बाबालाई थाहा थियो। त्यसै कारण उहाँले यी हैजाका आदेशहरूको कुनै चिन्ता लिनु भएन। यो आदेश लागू भएकै बखतमा एउटा दाउराको गाडी गाउँमा आयो। गाउँमा दाउराको अभाव छ भन्ने कुरा सबैलाई थाहा थियो, तर पनि मानिसहरूले त्यो गाडी वालालाई भगाउन लागे। यो खबर बाबाकोमा पुग्न गयो अनि बाबा आफै त्यहाँ आउनुभयो र गाडीवालालाई मस्जिद जान भन्नुभयो। बाबाको विरुद्ध कसैले चासोसम्म पनि गर्न सकेन। वास्तवमा उहाँलाई धुनीको लागि दाउराको अत्यन्त आवश्यक थियो, त्यसैले उहाँले गाडी नै मोलेर लिनुभयो। एक महान अग्निहोत्रीको जस्तै गरी उहाँले जीवनभर धुनीलाई जगाएरै राख्नुभयो। बाबाको धुनी रात दिन बलिरहन्थ्यो, त्यसले उहाँले दाउरा जम्मा गरेर राख्नुहुन्थ्यो। बाबाको घर अर्थात् मस्जिद सबैको निम्ति सधैँभर खुल्ला थियो। त्यसमा कुनै ताल्चा साँचोको आवश्यकता थिएन। गाउँका गरिब मानिसले आफ्नो कामको लागि त्यहाँबाट दाउरा निकालेर पनि लैजाने गर्थे, तर बाबाले यस कुरोमा कुनै आपत्तिमान गर्नु भएन। बाबाले त सम्पूर्ण विश्व नै ईश्वरबाट ओतप्रोत भएको देख्नुहुन्थ्यो। यसैले उहाँमा कसैप्रति घृणा र शत्रुताको भावना थिएन। पूर्ण विरक्त भएर पनि उहाँले एउटा साधारण गृहस्थको जस्तै उदाहरण मानिसहरूको अगाडि प्रस्तुत गर्नुभयो। गुरु भक्तिको कठिन परीक्षा। अब हेर्नुहोस्, दोस्रो आदेशको पनि बाबाले कस्तो दुर्दशा गराइदिनु भयो। त्यो आदेश लागू भएर रहेकै समयमा कुनै व्यक्तिले मस्जिदमा एउटा बोको बलि दिन ल्यायो। त्यो बोको ज्यादै निर्दो, बुढो र मनै लागेको थियो। त्यो बखतमा माले गाउँका फकिर पीर मोहम्मद उर्फ बडे बाबा पनि उहाँको नजिकमै खडा भए। बाबाले उनलाई बोको काटेर बलि चढाउन भन्नुभयो। श्री साई बाबा बडे बाबाको धेरै आदर गर्ने गर्नुहुन्थ्यो। यसकारण उनी उहाँको सधैँ दाहिनेतर्फ नै बस्ने गर्दथे। सबैभन्दा पहिले उनी नै तमाखु खान्थे र उनी पछि मात्र बाबालाई दिन्थे, त्यसपछि मात्र भक्तहरूलाई दिइन्थ्यो। मध्याह्नको भोजन पस्किदिएपछि बाबाले बडे बाबालाई आदरपूर्वक बोलाएर आफ्नो दाहिनेपट्टि बसाउनुहुन्थ्यो र अनि मात्र सबैले भोजन गर्थे। बाबासँग जो दक्षिणा जम्मा हुन्थ्यो त्यहाँबाट उहाँले रु 50 प्रतिदिन बडे बाबालाई दिने गर्नुहुन्थ्यो। उनी फर्कन लाग्दा बाबा पनि उनको साथमा 100 कदसम्म जाने गर्नुहुन्थ्यो। उनलाई यत्रो आधार हुँदा पनि जब बाबाले उनलाई बोको काट्न भन्नुभयो त्यसबेला उनले अस्वीकार गरेर स्पष्ट शब्दमा बलि चढाउनु व्यर्थ नै हो भनिदिए। अनि बाबाले सामालाई बोकोको बलिको लागि भन्नुभयो। अनि राधाकृष्ण माईको घरमा गई चक्कु लिएर आए र त्यसलाई बाबाको अगाडि राखिदिए। राधाकृष्ण माईलाई जब कारण पत्ता लाग्यो अनि उनले चक्कु फिर्ता मगाइन्। अब सामा अर्को चक्कु लिन गए, तर धेरै बेरसम्म मस्जिदमा फर्किएनन्। अनि काका साहेब दीक्षितको पालो आयो। उनी सच्चा सुन जस्तै त थिए, तर उनलाई कसौटीमा घोट्नु पनि अत्यन्त आवश्यक थियो। बाबाले उनलाई चक्कु ल्याएर बोको काट्न भन्नुभयो। उनले साठे बाडाबाट चक्कु लिएर आएर बाबाको आज्ञा पाउन साथ काट्न तयार भए। उनले साठे बाडाबाट चक्कु लिएर आएर बाबाको आज्ञा पाउन साथ काट्न तयार भए। उनले पवित्र ब्राह्मण वंशमा जन्म लिएका थिए र आफ्नो जीवनमा बलिकर्म जान्दै जान्दैनथे। हिंसा गर्नु निन्दनीय काम हो तापनि बोको काट्न तयार भए। बडे बाबा मुसलमान भएर बोको काट्न पनि सहमत भएनन्। यिनी एक सनातन ब्राह्मण भएर पनि बोकाको बलि दिन तयारी गर्दैछन् भन्ने देखेर सबै जनतालाई आश्चर्य लागेको थियो। उनले आफ्नो धोती माथि उठाए, फेटा कसेर चक्कु लिए र हात माथि उठाई बाबाको अन्तिम आज्ञाको प्रतिज्ञा गर्न लागे। बाबाले उनी अब के विचार गरिरहेका हौ, ठिक छ मार। अब जब उनको हात तल आउने लागेको थियो अनि बाबाले भन्नुभयो, पर्ख, तिमी कति दुष्ट रहेछौ, ब्राह्मण भएर तिमी बोकाको बलि दिइरहन्छौ। काका साहेबले चक्कु तल राखेर भने, हजुरको आज्ञा हाम्रो लागि सबै कुरा हो, हामीलाई आदेशहरूसँग के मतलब, हामी त खालि हजुरको आज्ञाको नै पालना गर्ने गर्छौँ। हामीलाई बोको मार्नु उचित हो या अनुचित यो कुरा विचार गर्नु आवश्यकता नै छैन, न हामी त्यसको कारण नै जान्न खोज्दछौँ। हाम्रो कर्तव्य र धर्म त निसङ्कोच भएर गुरुको आज्ञाको पूर्ण रूपले पालना गर्नुमा छ। त्यसपछि बाबाले काका साहेबलाई भन्नुभयो, म आफैले नै बलि चढाउने काम गर्नेछु अनि तकियाको नजिक जहाँ धेरै फकिर बस्छन् त्यहीँ नै गएर त्यसको बलि दिनु उचित छ भन्ने कुरा निश्चित भयो। जब बोका त्यहाँ लिएर गइँदै थियो त्यसबेला बाटामै ढल्यो र मर्यो। भक्तहरूको श्रेणीको वर्णन गरेर यी हेमाड पन्त यो अध्यायमा समाप्त गर्दछन्। भक्त तीन प्रकारका।
हुन्छन्। उत्तम, मध्यम, साधारण। प्रथम श्रेणीका भक्त ती हुन् जो आफ्नो गुरुको इच्छा जहिले पहिले नै जानेर आफ्नो कर्तव्य ठानी सेवा गर्दछन्। द्वितीय श्रेणीका भक्त ती हुन् जो गुरुको आज्ञा पाउन साथ नै तुरन्त त्यसको पालना गर्दछन्। तृतीय श्रेणीका भक्त ती हुन् जो गुरुको आज्ञा सधैँ टाल्दै पाइलै पछि त्रुटि गर्ने गर्दछन्। भक्तगणले यदि आफ्नो जागृत बुद्धि र धैर्य धारण गरी दृढ विश्वासलाई स्थिर गरी राखे भने निसन्देह उनीहरूको आध्यात्मिक ध्येय उनीहरूबाट धेरै टाढा हुँदैन। स्वच्छको नियन्त्रण, हठ योग या कठिन साधनाहरूको केही आवश्यकता नै हुँदैन। जब शिष्यमा उपयुक्त गुणहरूको विकास हुन जान्छ र अगाडि दिइने उपदेशहरूको लागि भूमिका तयार हुन जान्छ अनि गुरु आफै प्रकट भएर उसलाई पूर्णतिर लिएर जान्छन्। अगाडि आउने अध्यायमा बाबाको मनोरञ्जन, हास्य विनोदको सम्बन्धमा चर्चा गर्नेछु।